गर्नु हरेक भिडियोमा आउनु मन लागिसक्यो। अनि अब 20 लाख, 20 लाख। नाटक नि अहिले हिजोको देखाइन्छ अनि तपाईँहरूलाई मेरो थोप्रा देख्दा देख्दा वाक्क दिक्क हुन्छ कि भनेर मात्रै हो होइन।
She asked.
So hello guys, good morning होइन, नमस्ते। अनि म चाहिँ आज बिहान उठिसकेको छु अनि अहिले चाहिँ हामी कालिन्चोकमा छौँ। अनि यसो भाइहरू चाहिँ हिजो ओभर दुईजना चाहिँ वाइल्ड भएर अनि सम्हाल्नै नसकेर यति गाह्रो भयो नि। एउटा जुत्ता चाहिँ उ त्यहाँ छ साइड लगाएर, ए उ त्यहाँ सुतेर आम्मामामामामा भुइँमै सुत्छु भन्छ, घरि भुइँमै सुत्छ यस्तो चिसोमा खत्तम भएर यार। हेर्नु गाइस, राखेको पानी पनि पुरै आइस भएको छ। अनि हाम्रो भाइहरूलाई यस्तो, हेलो भाइ, के हो बाह्र वाइल्ड भयो। या हेलो, भर्खर आएको भाइ चाहिँ हिजो ओभर ओभर वाइल्ड भएको थियो होइन। रुम पनि म देखाउन गइरहेको छु। भाइ यो चाबी खोला नि यो। Hello, good morning.
Hello hello दाइ।
Good morning, good morning.
Morning morning.
अनि अर्को यहाँ छ एउटा बौला।
बात तो सही है।
घरिभरि केटाहरूले सम्हाल्नु नसकेर भमिट गर्दा गर्दा हामीले चाहिँ मस्त खाना खायो, दुई तिनबाट थपी थपी बबाल मजा आएको थियो। तर दुईजना चाहिँ अलिकति ओभर वाइल्ड नाच्यो साच्यो, रमाइलो गरियो, ओभर मजा आयो। अनि हामी चाहिँ हाम्रो रुम चाहिँ यो थियो, यता बस्ने भनेर। अनि अब एउटा रुममा चाहिँ भाइले कब्जा हान्थ्यो, यो रुममा चाहिँ पुरै एउटा ओछ्यानैभरि पुरा व्याक्स व्याक्स गरिदिएर के गर्नु। अनि उसलाई एउटा रुममा सिङ्गल, केटाहरूलाई यहाँ व्यवस्था हान्नु पऱ्यो। हिजोको सर, हिजोको पनि देखाउनु पाउने हुन्थ्यो क्या, त्यो भुइँमा सुतेको यार, त्यस्तो चिसो छ भुइँमै सुत्छ म, भुइँमै लडीबडी गरेर म यहीँ सुत्छु, तपाईँहरू जानु। ठुलो त छैन।
अनि के झुट बोल्ने?
ऐसा नहीं हो सकता, कह दो कि ये झूठ है।
कसम भनेको।
जुत्ता खोइ?
सो गाइस, जुत्ता चाहिँ यहाँ छ। अनि जुत्ताको हालत चाहिँ कचरा कचरा भएको छ, कचरा। केटाहरूले लास्ट भमिट गरेको छ यार। यो चाहिँ मर्निङ भ्यू हो गाइस होइन, बबाल छ। अनि यो दामी थियो स्टेहरू चाहिँ, रुमहरू चाहिँ अलिकति त्यो प्लाईको मात्र रहेछ होइन। अनि धेरै आवाज आउने खालको थियो बज्ने हिँड्दा पनि। कस्तो भयो भाइ हिजो?
ए बवाल त।
बवाल भयो है, कस्तो दामी भयो। ओ हिउँ पर्छ क्या यार, माटो नि हिउँ पर्ला जस्तो छ त। यस्तो बवाल देखिरहेको छ नि भ्यू चाहिँ, ओभर दामी। हिउँ पर्ला पर्ला जस्तो भइरहेछ पुरै, दामी छ गाइस होइन। ओभर मनै खायो, कटक्कै कटक्कै मन खाने, कटक्कै मन खाने। कस्तो दामी देखेको यार। तर भाइ हिउँ पर्ला जस्तो छ त यता त। बिचरा
जुत्ताको हालत के होला?
बिचरा जुत्तालाई यार, कचरा भयो, कचरा कचरा। आउन भाइ तल। छिटो जाने भनेर खोइ मन्दिर जानुमा ढिलो भयो भाइ, 8 बजिसक्यो। मैले 1 घन्टा लाउँछ भनेर यार। भाइ के हो यार, कपाल त पुरा जङ्गली जस्तो बनाएको त पुरै अगाडि हारेर। कोही मुझे जङ्गली कहे भने जस्तो।
हिउँ पर्ला जस्तो गर्यो।
अँ, हिउँ पर्ला जस्तो। मेरो चाहिँ 20 GB storage पुरै भरिएर अनि त्यो सबै अर्कोमा ट्रान्सफर गरेर अनि फेरि खाली गरेर खिच्नको लागि राखेको छु। हाम्रो चाहिँ
सनराइज हेर्ने हो नि।
अब तिमीहरूले गरेर हो, खतरा घाम लाग्यो यार।
ओके, हामी हिजो बसेको ठाउँ चाहिँ यो जस अहिले चाहिँ खाली छ। ब्रेकफास्ट चाहिँ हामी खाएरै जाने भयौँ। हस्, ए हस्, हुन्छ, हस्। सो गाइज, बबाले रमाइलो भएको थियो हिजो चाहिँ। अनि बबाले रमाइलो गर्दा गर्दै केटाहरूको ओभर पनि भयो। लभली भ्यू यार। को हो यो मेरो भिडियोमा आउने, यो भ्लगमा आउने को हो यो? सो गाइज, हाम्रो यहाँ बिल पनि मिठै उठेको छ, 20,550।
20 लाख।
20 लाख, 20 लाख अनि त्यसपछि
5,500।
हाम्रो चाहिँ यहाँ नि छवटा तुम्बा, छवटा तुम्बाको पर तुम्बाको 500 भनेपछि छवटाको 6,000, ए 3,000 भएको, गएको 500, अनि त्यस्तै त्यस्तै हो। अनि अब जिन्दगी सरर मोटर गाडीमा हल्का। अनि अब हामी चाहिँ ढिलो उठ्यौँ, 7:30 8 बजिसक्यो। अनि बिहानै उठेको भए चाहिँ हामी खाजासाजा नखाइकन मन्दिर जान्थ्यौँ। अनि हामी चाहिँ ढिलो उठ्यौँ, त्यही भएर अब हामी ब्रेकफास्ट गरेर जानुपर्ने भयो। अब हाम्रो प्याकेजमा किनभने ब्रेकफास्ट पनि छ, अब किनभने 12 बज्ने भयो सिधै।
के के रहेछ ब्रेकफास्टमा?
कुकुरको गु थोरै, गाईको मुत।
त्यो तपाईँ खानु।
We are going to take now breakfast होइन, हाम्रो ब्रेकफास्ट आउँदै। हजुर, यहीँ आउँछ हामीलाई।
Oh shit! No!
कसको यो ब्याग हो यार, यो फ्यालिदिन्छु म ब्याग स्याग। हामी चाहिँ भित्र, हामी चाहिँ फोटो खिच्दै चाहिँ केटाहरूले चाहिँ आएर यहाँ ल्याम ल्याम पारिसकेको छ नि त, केटाहरूले ल्याम ल्याम पारिसकेको। सरी, ठिकै छ। टेक
त्यसलाई त अहिलेको लागि
कता बस्ने हो हामी चाहिँ?
जीवनलाई
अब हामी चाहिँ
रिमाइन्ड गरेको कुरा ए त्यो भ्लग हुने नै।
नाटक अहिले हिजोको देखाइन्छ अनि भिडियो गरेर हाँस्थ्यो त फेरि उसको त क्यामेरादेखि हाँस्छ। छोटो सानो ब्रेकफास्ट है यो चाहिँ। So hello guys, welcome back फेरि पनि होइन। हामी चाहिँ खाजासाजा खाएर अहिले सो हामी चाहिँ मन्दिरको लागि तयार हुन लागिरहेको छौँ।
म वासरुम गएँ।
अनि अब धेरै ढिलो हुन लागिसक्यो, अब मन्दिर पनि एकदम प्याक छ होला। अनि त्यसपछि कति 12 12:30 हुन्छ होला सायद, अहिले 9:30 जस्तो भयो, किनभने धेरै मान्छेहरू छ नि त। बिहानै गयो भए चाहिँ यतिखेर फर्केर आइसकिन्थ्यो, अनि अहिले ढिलो भयो। ठिकै छ, सिचुएसन समयअनुसार चल्नु कस्तो हुन्छ त्यही अनुसार चल्नुपर्छ है। ठिक छ, ओके गाइज, सी you. अँ खै
मासुको लाग्यो
पुछ्नुपर्ने
किरण नै हो।
जङ्गली जस्तो
जाने नि।
ए होइन,
कोही मुझे जङ्गली कहे। हजुर, हेलो गाइज, फाइनली हामी चाहिँ अब यहाँबाट रेडी भएर यहाँबाट निक्लिन लागेको छौँ।
ए भगवान्, यो जुत्ता के हो?
अनि हाम्रो चाहिँ यो भ्यू देख्न सक्नुहुन्छ, बबाल, अति सुन्दर, अति सुन्दर छ, अति उत्तम।
तैँले चाहिँ लगिरहेको।
हो र भाइ, आहा, धन्यवाद।
ल मलाई अब खाँचारीमा झन्डै गएको, झन्डै हो।
झन्डै गएको, झन्डै केटो काहीँले कोरेर हिरो हुँदैछ, पछाडि पुरा जुरेली जस्तो उठेको छ त।
अँ, यो सुतेन भने
यता माथि माथि मेरो पनि त्यस्तै छ,
ले,
मेरो पनि त्यस्तै छ र जुरेली जस्तो
मेरो त कहीँ गुड्दैन,
गुड्दैन। सो हामी चाहिँ अब यहाँबाट रेडी भएर सबै निक्लिँदैछौँ। अनि हाम्रो जङ्गली भाइले चाहिँ कोर्दैछ कपाल।
गजब बेइज्जती है।
तेरे कहीँ हिँड्दैन।
कहीँ हिँड्दैन।
सो गाइज, हामी बसेको चाहिँ स्टे यहाँ हो, होटल फायर साइड सेटको, ए होटल फायर साइड कालिन्चोक भन्ने यो दामी छ होइन। अब हामी चाहिँ मन्दिरतर्फ लाग्दैछौँ। Come on baby, come on, let's go.
भर्खर 2-4 दिन भयो उता युकेबाट आएको, ब्रिटिस लाउरे, ब्रिटिस आर्मी, युकेको आर्मी कता हो? ल आउनुहोस्, यस्तो सिनहरू देखाइदिनु।
देखिरहेछ।
अनि मसँग चाहिँ काइयो पनि छ है। यसले चाहिँ टक्क कपाललाई यसो हल्का मेन्टेन हालिराख्नु पर्ने हुन्छ।
कति धेरै जिपहरू हिँड्दो रहेछ यता। यो जिपै होइन के के हो?
यो
अँ, के के भन्छ यसलाई?
के कस्तो यसलाई बोलेरो भन्छ।
बोलेरो।
स्कर्पियो रहेछ यो त।
स्कर्पियो हो र?
स्कर्पियो र बोलेरो उस्तै हुन्छ, अलिकति स्कर्पियो चाहिँ अलिकति महँगो हुन्छ अनि राम्रो पनि हुन्छ। अनि यहाँको स्पेसल के हो भनेर हामीलाई चाहिँ अझैसम्म थाहा छैन होइन। स्पेसल चाहिँ हिउँ पर्नुपर्ने हो, अनि नपरे चाहिँ अलिकति अनस्पेसल भयो, किनभने अब
त्यो माथि हेर्नु नि, के हो त्यो माथिको?
त्यो डाँडा त्यही हो मन्दिर।
मन्दिर त्यही हो?
यस,
अनि त्यहाँसम्म केबल कार जानुपर्ने?
अँ त्यही होला मेरो विचारमा। सो हामी यहाँबाट हिँड्दै गयो भने चाहिँ 2 घन्टा लाग्छ अरे अनि भन्ने कुरा आयो। विरक्त लाग्यो होला पाइला नसर्दाखेरि त। यहाँ बन्दैछ, यहाँको घरहरू चाहिँ यस्तो यस्तो टाइपको बन्दो रहेछ, अलिकति एक्स्ट्रा।
पूजा गर्ने
अनि जस यहाँको ठाउँहरू चाहिँ दामी लाग्यो क्या, अलिकति धेरै चिसो चाहिँ चिसो धेरै, अनि त्यसपछि हल्का एन्टिक पिसहरू छ घरहरू, अनि त्यसपछि होइन भाइ यस्तो हल्का 2-4 गफ दिएको क्या। अनि केटाहरू चाहिँ हिँडेर जाने भनिरहेछ। हुन त म सबैजना केटा भए चाहिँ हामी सधैँ हिँडेरै जान्थ्यौँ होला, अब एकजना हिँड्न नसक्ने भएको कारणले हामी चाहिँ खोइ के गर्ने के गर्ने हल्का कन्फ्युजमा छौँ। कपाल नगर न, कपाल घुमेको देखाइ खतरा भइरहेको कपाल यो।
यो खतरा है। होइन, यसो गर्नु, हामी ट्रेकिङ जानु त।
केटाहरू 4जना चाहिँ हिँडेर जाने भयो। अनि म चाहिँ केबल कारमा जान्छु। म चाहिँ यहाँ माथि लाइटर लिन आएको, किनभने पूजा गर्न लाइटर चाहिन्छ होला धुपसुप बाल्न। यी दुई मिनट हिँड्दा यस्तो थाक्यो होइन, यिनीहरू यत्रो घन्टा कसरी हिँड्छ होला यार। सो यहाँ चाहिँ केबल कार चढ्नेको लाइन हो, हिँडेर जानेको नि माथि लाइन छ, अनि यहाँ केबल कारमा जानेको नि लाइन। सो हामी चाहिँ अब यहाँभित्र हाम्रो लाइनमा छिरिसकेको छौँ। अब हामी केबल कारको यात्रा हुँदैछ, टिकट पनि आइसकेको छ। अनि I am feeling little bit nervous रे क्या, मलाई यस्तो उचाइमा चाहिँ अलिकति मन डराउँछ भनौँ न, एन्जाइटी प्रब्लम, त्यस्तो डर त मान्दिनँ, तर आफै हुन्छ क्या, एउटा आफै उत्पन्न हुन्छ प्रब्लम, एउटा एन्जाइटी प्रब्लम भनौँ न। अनि यहाँ हुनुहुन्छ हाम्रो लाइन, पालै पालो गर्दै जानुपर्ने हुन्छ। मन यो मेरो कालिम्पोङ दर्शन गाइज, यसपछिको पालो चाहिँ हाम्रो छ। यहाँ चाहिँ पर पर्सन 8जनालाई लानु हुँदो रहेछ। अनि देख्न सक्नुहुन्छ हिँडेर जानेको लाइनदेखि बिचराहरू गाँड फाट्छ गाँड। सो गाइज हामी चाहिँ फाइनली केबल कारमा चढिसक्यौँ, सुरु भइसकेको छ। आँखा चिम्म गर्नुपर्छ कि क्या हो? आनन्द। ओइ ओइ हल्का डर नभएको जस्तो फिल देखाइदिरहेको छु है, भित्रभित्र म डराइरहेको छु, कसले बुझ्ने मेरो पीडा। तर म पहिले चढेको त्यही भएर पनि त्यस्तो खासै कन्ट्रोल हुन्छ। हे भगवान, हे भगवान, जति माथि आयो त्यति डर डर फिल हुँदै जाँदो रहेछ। तल नहेरौँ, तल हेऱ्यो भने त खत्तम हुन्छ।
इस सज्जन को क्या तकलीफ है भाई?
तपाईँलाई समात्छु ल, माइन्ड नगर्नु।
यो त केही होइन।
एकपल्ट तल
म त
सकिँदैन। अनि उता उता बाटोहरू
टाढै छ नि त्यहाँ।
खतरा उपर।
यहाँ ठ्याक्कै 1 घन्टा 20 मिनट।
टुमी।
1.5 घन्टा हेर्न उकालो कति छ।
झर्नु त झर्दैन नि, झरोस्। हिँड्ने मान्छेहरू पनि छ है तल, यहाँ देखिँदैन।
कहाँ पुगे तिमीहरू?
मजेदार भइरहेको छ है एकदम। खासै त्यस्तो चाहिँ केही हुँदैन होइन, मान्छेलाई सुरुमा अलिकति नर्भस फिल हुने मात्रै हो, चढिसकेपछि केही हुँदैन। कम आनन्द आएको छ त।
नहीं, झूठ बोल रहा है।
अति साँच्ची मन पनि हुन्छ है। एकैछिन पुग्यो यार। सुरुमा त मलाई कस्तो कस्तो भएको थियो नि यार। वाउ दामी है यहाँको। यहाँ सामान ल्याउने हो, यहाँ कहाँ मान्छे सामान ल्याउँछ क्या यस्तोमा चाहिँ सामान। वाउ बाबा, पहाडहरू त दामी यहाँको। ओ my God, यस्तो बबाल रहेछ नि यहाँ, बब्बाल हिँड्दो रहेछ यार। वाउ। मलाई देखाउनु नि यसो दुई चार शब्द।
अलिक तल जानु।
यहाँ चाहिँ यस्तो बबाल बोलेको सुन्नु पऱ्यो नि हो। त्यही भएर क्यामेराम्यान खोजेर ल्याएको मैले यहाँ।
तलब चाहिँ दिन्न फेरि है।
क्यामेरा अफ भएपछि मागिहाल्छु नि।
बाघे झान खान्छ नि। बाबा। यहाँ चाहिँ दुइटा हिमाल रहेछ। दामी। फाइनली हामी चाहिँ अब मन्दिरमाथि आइपुग्न लागिसक्यौँ। डाँडामाथि छौँ हामी, डाँडा, धेरै डाँडा, धेरै उचाइमा। बजाइयो बजाइयो।
यहीँबाट हो सुरु गर्ने।
सुरु गर्ने यहीँबाट।
पहिला सुरु दर्शन यहाँबाट है।
सो हामी पूजा गर्ने ठाउँमा चाहिँ आइसक्यौँ। पूजा चाहिँ अब सुरु गर्नुपर्ने हुन्छ। पूजा गर्नलाई अब दामी पाराले सुरु गर्नुपर्ने हुन्छ है। खतरा दामी शान्त फिलिङ, भेरी भेरी हुन्छ नि पिस। तल स्टार्टिङ गरेर माथि गर्नको लागि आउँदैछु। केटाहरू पनि आइसक्यो अरे चाँडै, कति चाँडो आइपुग्यो। देख्नु भएन होला हजुरहरूले, तर म रिसाएको छैन। अनबिलिभेबल, अनबिलिभेबल भ्यू। हाम्रो पूजा चाहिँ अब मेन ठाउँ चाहिँ भित्र हो, अनि यहाँबाट सुरु हो। ठाउँ चाहिँ अति सुन्दर बबाल छ। अनि यो भित्र चाहिँ के अरे फोटोसोटो खिच्न पाइँदैन रहेछ, त्यहीँ लेखिरहेको छ। अनि मैले चाहिँ बाहिर खिचेको छु किनभने बाहिर पाइन्छ। अब अरूको अब के भर भाइको फोटो खिच्न पुगेको थिएँ, भाइको पनि स्पेस फुल भयो, मेरो चाहिँ अफ भयो। Wow, what a lovely view यार। कस्तो दामी। फोनको चार्ज चाहिँ सकेको हुनाले हामीले चाहिँ खासै केही क्लिपहरू गर्नु पाएन, अफ थियो। अनि हामी ढिलो भयो, हामी उहाँ के अरे दर्शन गरेर आउँदा, मन्दिर गएर आउँदा, अनि त्यसपछि कति दुई भइसकेको थियो। अनि मोबाइल चार्ज पनि गर्नु पाएन, किनभने अब बिहान चार्ज गरेको थिएन, अनि माथि फोटो खिच्दा खिच्दा अफ भयो, अनि ढिलो भइसकेको थियो फर्किनलाई पनि। सुकै हामी चाहिँ बल्ल बल्ल यहाँ कति 5 बजिसक्यो, 5 बजे खाना खाएर, बिहानको खाना चाहिँ हामीले 5 बजे खायौँ। हेलो उज्जवल भाइ।
लास्टमा हेलो भन्नु।
हेलो फेरि भन्नु नि त ल।
हेलो गाइस।
अँ जीवन भाइ।
भन्दैन।
उज्जवलले त ए तिमीले त भन्छ नि यार।
म त छैन।
हामी चाहिँ यो के अरे भीमेश्वरमा छौँ होइन, यो चाहिँ दोलखा। अनि हामी चाहिँ अनि तिमीहरू आउँदै आउँदैन खै, बत्ती नदेखेर यस्तो टेन्सन भएन आउनु।